So hello everyone, cricket चौतारीमा सबैजनालाई स्वागत छ। आज पनि हामी चाहिँ नयाँ भिडियो लिएर तपाईहरुको सामुमा आइसकेका छौँ र क्रिकेट सम्बन्धित हामी कुराहरू गर्नेछौँ यस च्यानलमा। र आज भने हामी हाम्रो नेपाल क्रिकेटको सिनियर टोलीको चाहिँ कहाँ कहाँ चाहिँ म्याच भइरहेछ, के के भइरहेछ 2025 मा भनेर आज हामी डिस्कस गर्न गइरहेको छौँ। यानि कि सजिलो भाषामा भन्नुपर्दाखेरि नेपाल क्रिकेट टिम यानि कि सिनियर टिमको चाहिँ नेपाल यानि कि सिनियर टिमको चाहिँ क्यालेन्डर 2025 मा चाहिँ के के छ त आज डिस्कस गर्न गइरहेको छौँ है त। र सबैभन्दा पहिलो नम्बरमा रहेको छ अप्रिलमा चाहिँ हङकङ क्वाड्राङ्गुलर र अप्रिलमा चाहिँ हङकङ क्वाड्राङ्गुलर सिरिज भइरहेको छ, जुन चाहिँ अप्रिल 9 देखि 13 सम्म हुन गइरहेको छ, जहाँ चाहिँ हङकङ, नेपाल र कतार अनि त्यसपछि नामिबिया, र जुनमा चाहिँ हङकङ, नेपाल, कतार र नामिबिया रहेका छन्। र त्यस पछाडि भनेको हामी जाँदैछौँ मेमा, जहाँ चाहिँ नेपाल क्रिकेटले चाहिँ युके को टुर गर्नेछ, जुन चाहिँ प्री टुर टु युके भनिन्छ, जुन चाहिँ मे 15 देखि 30 सम्म चाहिँ हुन गइरहेको छ। र त्यसपछि आउँ हामी जुनमा, यानि कि एकदमै इम्पोर्टेन्ट म्याच जुन चाहिँ जुन महिनामा हुन गइरहेको छ 2025 मा। र म्याचको बारेमा कुरा गर्नु पर्दाखेरि ICC CWCL 2 जुन चाहिँ होस्ट चाहिँ स्कटल्यान्डले गर्दै र जुन चाहिँ होस्ट चाहिँ स्कटल्यान्डले गर्दै हुनेछ भने त्यसमा चाहिँ पार्टिसिपेन्टहरू चाहिँ नेपाल र नेदरल्यान्ड पनि हुनेछन्। र यो टुर्नामेन्ट चाहिँ जुन 2 देखि 12 सम्म हुन गइरहेको छ। अनि त्यस पछाडि यो म्याच भनेको चाहिँ ओडिआई यानि कि 50 ओभरको हुनेछ। अनि त्यस पछाडि 20 ओभरको पनि म्याच हुँदैछ। र अनि त्यस पछाडि 20 ओभरको पनि म्याच हुँदैछ Scotland versus Nepal T20I bilateral series in Scotland नामले है त। अनि त्यस पछाडि जुन त सक्यो, अब जुलाईमा चाहिँ preparation camp for ICC T20 World Cup qualifier जुन चाहिँ श्रीलङ्कामा हुँदैछ। र त्यस पछाडि कुरा गरौँ अगस्तमा। अगस्तमा चाहिँ pocket camp in different places of India. अनि त्यस पछाडि Nepal tour to Australia T20 World Cup qualifier preparation जुन चाहिँ एकदमै इम्पोर्टेन्ट पनि रहेको छ। त्यस पछाडि लागौँ हामी सेप्टेम्बरमा। सेप्टेम्बरमा चाहिँ T20I series against full member nation in UAE। अनि त्यस पछाडि अक्टोबरमा चाहिँ ICC T20 World Cup qualifier October 1 देखि अक्टोबर 17 सम्म हुन गइरहेको छ, जुनको होस्ट चाहिँ ओमन हो। अनि त्यस पछाडि ICC CWCL 2 in UAE, जहाँ चाहिँ UAE, USA अनि नेपाल हुनेछन्। र यो म्याच चाहिँ अक्टोबर 23 देखि नोभेम्बर 4 सम्म हुन गइरहेको छ। त्यस पछाडि नोभेम्बर महिनाको कुरा गरौँ। नोभेम्बर महिनामा चाहिँ हङकङ सिक्सेस भन्ने टुर्नामेन्ट हुन गइरहेको छ, जुन चाहिँ नोभेम्बर फर्स्ट विकमा हुँदैछ। र त्यस पछाडि 2025 को डिसेम्बरको कुरा गरौँ। डिसेम्बरमा चाहिँ 2 होम ODI versus Oman. अनि त्यस पछाडि ICC CWCL 2 Nepal, Oman, UAE अनि 3 T20I versus Oman. र यस्तै यस्तै म्याचहरू चाहिँ हुन गइरहेको छ। T20 लगायत ODI सबै किसिमका म्याचेसहरू चाहिँ 2025 मा हुँदैछन्। र यो त थियो इन्टरनेसनल टुर्नामेन्टहरू। र हामी नेसनल अथवा डोमेस्टिकको पनि अर्को भिडियोमा अवश्य पनि कुरा गर्ने नै छौँ। आजलाई चाहिँ यो भिडियो अत्यन्तै लामो हुन्छ भनेर हामीले यहीँ अन्त्य गरिरहेको छौँ। र क्रिकेट चौतारीलाई हेर्दै गर्नुहोला र सब्सक्राइब पनि गरिदिनु होला है त। Thank you.